बगेर गयो नि, त्यो ओभरफ्लो भएर यसरी आयो बागमती सभ्यताले।
हो। एकीकृत।
सामान स्याहार्नु भ्याइन, आफू एक्लै सक्ने थिएन बुढी मान्छे।
गएपछि अब यो घरहरू डुबान भयो, यो दुईवटा घरको सामान निकाल्न भ्याइएन हामीले।
यो बागमतीको आफ्नो बाटो चाहिँ छोडिदियो भने यो चाहिँ स्वतन्त्र रूपमा बग्न पाउँछ होइन।
बच्चाहरू कलिलो लिएर बसेको त 5 पुस्ता भयो, अहिलेसम्म त्यस्तो बाढी आएको थाहा छैन।
आजको त सामान निकाल्न नि कसैले पनि भ्याइएन र ल भिजे नि भिजो सानो भनेर छोडेको हामी।
हामीले भर्खरै सुन्यौँ मानव चाहिँ 3 जना 4 जना चाहिँ बगायो
खोला सानो भयो, उसको जानुपर्ने बाटो पाएन, यसले गर्दा चाहिँ यो टोलमा समस्या आयो।
हजुर
किन खोला छेउमा घर हुने मानिसहरू यो पुस्तौँ पुस्ता भएका मान्छेहरूलाई शुद्ध बाधा पऱ्यो यहाँ, किन अहिलेसम्म थाहा थिएन हामीलाई यसरी चाहिँ माथि आयो।
होइन। यो मानवीय क्षति, यो चाहिँ जो चाहिँ यो बागमती नदीको यो आफ्नो स्वतन्त्र बग्ने स्थानमा बस्नुभयो उहाँहरूलाई चाहिँ मानवीय क्षति भयो, दुःख भयो, पीडा भयो होइन। त्यस कारणले जो जो चाहिँ यहाँ चाहिँ केही नभएको हुनुहुन्छ, नेपाल सरकारले निर्माण गरिदिएछ त्यो स्थानमा जान हाम्रो अनुरोध हो।
मेरो श्रीमान हुनुहुन्न, दुःख सुख गरे एकाल महिलाले जोडजाम गरे घाँस पकाएर खाने ठाउँमा भएको भाँडाकुँडा सबै बोकेर लग्यो।
हजुर
बागमती सभ्यताले वाल लाएको वाल माथिल्लो टर्निङमा हानेपछि यता टर्निङ हानेर यसमा हान्यो, यसमा हानेपछि खोलो माथि आइगयो।
नेपाल सरकारका आधिकारिक जुन संस्था छन् तिनले गरेका लगानी गरे त अहिले खेर गयो नि त।
अहिलेको चाहिँ यो पर्खाल र पारीको पर्खालले गर्दा चाहिँ समस्या आयो, टोलै डुबाउने भयो।
सरकारले चाहिँ नि यो टर्निङहरू काट्दैन तबसम्म यो खोलो यो मठ मन्दिर पनि जान्छ, यो मन्दिरहरू सबै डुबाएको थियो।
हजुर।
चाहिँ महानगरपालिका र यो बागमती सभ्यता एकीकृत आयोजनाले चाहिँ यो बागमतीको आफ्नो बाटो जुन छ त्यो बाटोलाई चाहिँ स्वतन्त्र रूपमा छोडिदिनु पर्यो।
दक्षताको कमीले गर्दाखेरि यो समस्या आएको हो।
अध्ययन अनुसन्धान भएन के
अब हाम्रो काठमाडौँ महानगरपालिका कर्मचारी नै आएर गरिरहेको छ। अहिले बागमती सबै बिगारेर बनाइदिएछ, माटो काटिदिएको छैन, माटो नकाटेपछि पानीको सतह बढ्यो, खान बस्नै गाह्रो भयो नि।
हजुर
विष्णुमतीको छेउमा चाहिँ नि थुन्ने ठाउँनेरि यस्तो वाल लगाइदिएपछि त खोलो माथि आउने त्यो स्वाभाविक कुरो, फर्केर आउँछ त खोलो बागमती।
हजुर। कहाँबाट?
यो चाहिँ भर्खर हालसालै भएको कुरा, यो बालन सर आउनु भएपछि चाहिँ भएको कुरा यो न पहिला चाहिँ हामीले गर्ने हो। यो ठाउँमा छ नि खोलाले बगाएर लाल भन्ने डर भइसक्यो। महानगरले चाहिँ अब बालन सरले चाहिँ मैले अति पनि त्यसरी झोडेमा बोलेर पठाएको थिएँ। बालन सरलाई धन्यवाद, बालन सरले गर्दा चाहिँ यति भएर आएको यो व्यवस्थाहरू। नगरपालिका टिम आउनु म गर्छु भन्ने कोही पनि छैन।
ल।
अब खेतीपाती धेरै भएको छ सर, बिन्ती छ मलाई हेर्नु कसरी भन्नु कसरी सुन्ने, यस्तो
कार्ययोजना गर्ने व्यक्तित्वहरूले चाहिँ अलिक इमान्दारीपूर्वक गरिदिनु पर्यो। यो झारा टार्ने यो चाहिँ पब्लिकको आँखा छल्ने मात्रै कार्ययोजना तर्जुमा गर्नु भएन। र नेपाल सरकारले लगानी गरेको जुन लगानी छ, राष्ट्र बनाउन लगानी गरेको छ, त्यो चाहिँ सही ठाउँमा इमान्दारीपूर्वक सदुपयोग हुनु पर्यो के। यो छरपष्ट दुई चारजना मोटाउने, दुई चारजना चाहिँ माथि पुग्ने गर्ने होइन, यो चाहिँ सत्य तथ्य एकदम इमान्दार रूपमा चाहिँ यो कार्ययोजना बनायो भने यस्तो मानवीय क्षति र भौतिक क्षति चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। आफ्नो व्यक्तिगत स्वार्थका लागि यो बागमतीको सम्पत्तिलाई चाहिँ दोहन गरेर यो चाहिँ वारिपारी बस्दिनु भएन।
हजुर।
त्यस कारण यसलाई स्वतन्त्र बग्न दियो भने चाहिँ यो मानवीय क्षति र भौतिक क्षति चाहिँ न्यूनीकरण हुन्छ कि जस्तो मलाई लाग्छ।
बगेर गयो नि, त्यो ओभरफ्लो भएर यसरी आयो।
हो।
भनेपछि यो काटिनु पऱ्यो र बागमती सभ्यताले यो
एकीकृत बागमती।
गभर्मेन्ट चाहिँ नि उहाँहरूले चाहिँ इन्जिनियरले कसरी चाहिँ गर्नुभयो, यो कसरी चाहिँ नि खोलामा तपाईँको चाहिँ नि त्यो दोभानले चाहिँ छेकी बित्तिकै त यो दोभानमा टर्निङ पार्न हुँदैन हामीले भन्ने कुरो सोच्नुपर्छ कि भनेको त।
हो हो हो।
यो
कसरी भन्नु कसरी सुन्ने, यस्तो सब भिजेर सबै चुरुमुरु भइगयो।
अझै।
बाहिरको सामानहरू त कति बगायो कति बगायो सर।
हजुर
अनि राति 2 बजेबाट खोलो एकदम माथि आइहाल्यो।
हजुर हजुर
3 बज्दाखेरिमा यहाँ माथि अब पचली तलसम्म खोलो पुग्यो बाटै बाटो।
हजुर हजुर
अनि यो मेन चाहिँ समस्या के पऱ्यो, यो टर्निङ र त्यो तिनवटा टर्निङमा यता राम मन्दिरको टर्निङ, यता पारिपट्टि फुलरामको टर्निङ र यो तल तेर्सोलाको टर्निङमा खोलो हान्ने बित्तिकै खोलो माथि आयो।
हजुर
माथि आएपछि माथि तल तल हुँदै गयो, गएपछि अब यो घरहरू डुबान भयो, यो दुईवटा घरको सामान निकाल्न भ्याइएन हामीले, मान्छे चाहिँ जोगाइयो।
हजुर हजुर हजुर
यता वृद्धाश्रम छ, उतापट्टि वृद्धाश्रममा बुढा बुढी बुढी मान्छे त्यहाँ बोकेर लिएर हामीले त्यहाँ पनि डुबानै भएको थियो। अनि यो घर र उतापट्टिको घर वृद्धाश्रमको सामान हामीले निकाल्न भ्याएन, मान्छे मात्रै जोगाइयो।
हजुर।
किनभने अब सामानको लोभले मान्छे त भित्र बसेको हुन्छ। अब यो होस बरु सामान धेरै ठुलो खोलो आएको 3 बजेबाट, बिहान 3 बजेबाट चाहिँ नि धेरै ठुलो खोलो आएको।
राति ठ्याक्कै कति बजेतिर खोलाले रूप? हजुर
2:15 बज्दाखेरिमा तपाईँको यहाँ माथि चढिसकेको छ खोलो।
हजुर। तपाईँहरू 2 बजेदेखि नै यहाँ?
हामी 2 बजेदेखि नै खटेको छ।
हजुर हजुर
अनि सामानहरू अब जे होस्, अब सामान बिग्रि बिग्रोस् भनेर मान्छे चाहिँ निकालेर ल्याएर उतापट्टि दलानमा राखियो, उता वृद्धाश्रमको पनि यता फुलनेरीको पनि बोकेर लिएर आइयो होइन।
हजुर।
त्यहाँबाट हामी जान सक्ने स्थिति आएन र हामी पाखा लाएर बस्यौँ।
तर यहाँ मेन बिग्रिएको खोलो चाहिँ नि यो पारिपट्टिबाट चाहिँ नि यतापट्टि हानिदियो र यो टर्निङ जुन वाल लगाएको छ नि बागमती सभ्यताले वाल लगाएको वाल माथिल्लो टर्निङमा हानेपछि यता टर्निङ हानेर यसमा हान्यो, यसमा हानेपछि खोलो माथि आइगयो।
यहाँ। हजुर हजुर हजुर। यो वर्षेनी वर्षायाममा चाहिँ यसरी।
वर्षेनी यसरी आउँथ्यो खोलो त आउँथ्यो, आए पनि तपाईँको यो गणेशको मन्दिरसम्म आएपछि खोलो घटेर जान्थ्यो, यता माथि चढ्दैन थियो। छाला पहिला यो महिनामा त चारचोटि आइसक्यो, तर आजको धेरै ठुलो। आजको त सामान निकाल्न नि कसैले पनि भ्याइएन र ल भिजे नि भिजो सानो भनेर छोडेको हामीले।
हजुर हजुर
मान्छे चाहिँ हामीले जोगाइयो, कसैलाई पनि त्यो मानवीय क्षति भएन।
हजुर
तर यो जबसम्म चाहिँ नि यो सरकारले चाहिँ नि यो टर्निङहरू काट्दैन तबसम्म यो खोलो यो मठ मन्दिर पनि जान्छ।
हजुर
यो मन्दिरहरू सबै डुबाएको थियो। अब तपाईँको लक्ष्मेश्वर महादेव मन्दिरभित्र हाम्रो घाँटी घाँटी आउने खोलो बसेको छ त्यहाँभित्र।
हजुर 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 हजुर।
भनेपछि अहिले खोलो घटी चाहिँ हामीले निकालिसक्यौँ। अब हाम्रो काठमाडौँ महानगरपालिका कर्मचारी नै आएर गरिरहेको छ।
उहाँहरू कति बजीदेखि आएर यहाँ?
उहाँहरू त भर्खरै आउनुभयो, 1 घन्टा भयो।
हजुर।
हामी चाहिँ 2 बजीदेखि नै प्रत्यक्ष यहाँ सबैजना छौँ। तर यो भएपछि किन खोला छेउमा घर हुने मानिसहरू यो पुस्तौँ पुस्ता भएका मान्छेहरूलाई शुद्ध बाधा पऱ्यो यहाँ, किनभने अहिलेसम्म थाहा थिएन हामीलाई यसरी चाहिँ माथि बाढी चाहिँ आउँथ्यो, तर यो गणेशको मन्दिरलाई छोएपछि खोलो घट्थ्यो।
तर हजुर
अहिले बागमती सबै बिगारेर बनाइदिएछ, माटो काटिदिएको छैन। माटो नकाटेपछि पानीको सतह बढ्यो।
हजुर
पानीको सतह माथिबाट हान्ने बित्तिकै तपाईँको त्यो सङ्कटाको पुल मुनिदेखिबाटै सिधा काट्न जब काट्दैन तबसम्म चाहिँ खोलो यहाँ घट्दैन।
हजुर।
यो महिनामै चारचोटि आइसक्यो, यो साउन लागेपछि चारचोटि आइसक्यो।
यो महिनामा चार चार।
खान बस्नै गाह्रो भयो नि।
हजुर
अब यस्तो 33 कोटी देवताको मठ मन्दिर छ यहाँ।
हजुर
यो बनाउनेले पनि अलिकति सोचिदिनुपर्छ, यहाँ मठ मन्दिर छ, यो हामीले सिधा लानु। अब फेरि एक त विष्णुमती थुन्छ, विष्णुमतीको छेउमा चाहिँ ले थुन्ने ठाउँनिर यस्तो वाल लगाइदिएपछि त खोलो माथि आउने त्यो स्वाभाविक कुरो, फर्केर आउँछ त खोलो बागमती। विष्णुमती जब ठुलो आउँछ फर्केर आउँछ। राज्यलाई मैले के भन्छु भने यो माथि सङ्कटा पुलदेखि नै यो फुटबल ग्राउन्डको उसबाट काट्नुपर्छ। यो टर्निङ काटिदिएर यो भत्कायो भनेदेखि खोलो यति माथि आउँदैन, सिधा बगेर जान्छ। किनभने टर्निङै टर्निङ राखिदिएपछि त खोलो आउनु त स्वाभाविक कुरो भयो।
हजुर हजुर
ती 12 बजीदेखि नै पानी परेको हो।
हजुर
अनि यो सबभन्दा मुख्य कुरा भने मलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ भने यो बागमती सभ्यता एकीकरण आयोजनाले पनि यो जुन प्रकृतिले दिएको यो चाहिँ नि ऐतिहासिक खोला छ, यो बागमती, विष्णुमती होइन, रुद्रमती, अहिले तत्कालीन चाहिँ धोबी खोला, यसको बाटो चाहिँ छोडिदिनु पर्यो।
पानी 10 बजेबाट पऱ्यो।
यो सार्वजनिक जग्गा संरक्षण गर्ने यो जुन बागमती सभ्यता एकीकरण आयोजना, महानगरपालिका, सहरी योजना आयोग होइन, यो तिनटै चाहिँ आफू समन्वय गरेर यो बागमतीको आफ्नो बाटो चाहिँ छोडिदियो भने यो चाहिँ स्वतन्त्र रूपमा बग्नु पाउँछ होइन। त्यस कारणले यो पर्खाल लाउने, यो चाहिँ नि खोला किनाराहरू अहिले मानव बस्ती, अहिले हामीले भर्खरै सुन्यौँ मानव चाहिँ 3 जना 4 जना चाहिँ बगायो होइन। यो मानवीय क्षति, यो चाहिँ जो चाहिँ यो बागमती नदीको यो आफ्नो स्वतन्त्र बग्ने स्थानमा बस्नुभयो उहाँहरूलाई चाहिँ मानवीय क्षति भयो, दुःख भयो, पीडा भयो होइन। त्यस कारणले जो जो चाहिँ यहाँ चाहिँ केही नभएको हुनुहुन्छ, नेपाल सरकारले निर्माण गरिदिएछ त्यो स्थानमा जानुहोस् हाम्रो अनुरोध हो। त्यस कारणले हामीले त यो बागमती नदीमा अस्ति हिजो भर्खर हामीले यो गरेको, यो चाहिँ अब हामीलाई थाहा थियो। अब फेरि बागमती खोला उहाँले पनि भन्नुभएको थियो, उहाँ 30औँ 40औँ वर्षदेखि बसिराख्नु भएको छ होइन।
हजुर हजुर।
त्यस कारणले यहाँ चाहिँ भोलि पनि बाढी आउँछ भने हामीले यो बाढी आउने, यो प्राकृतिकको पानी पर्ने, यो खोला बाढी आउने, यसलाई परवाह नगरिकन हामी चाहिँ निरन्तर यो मङ्सिर 1 गतेदेखि नै गरिरहेछौँ होइन। अब आज पनि हामीले चाहिँ हाम्रो अफिस पनि डुबाएको थियो, मेकानिकल शाखा महानगरपालिकाको, त्यो सफा गरेर हामी यहाँ आएछौँ। अब हाम्रो चाहिँ कम्पोस्ट ट्रान्सपोर्ट स्टेसन पनि डुबाएको छ अहिले, त्यहाँ पनि हामी गर्छौँ। त्यस कारणले यो सबभन्दा मुख्य कुरा भने चाहिँ महानगरपालिका र यो बागमती सभ्यता एकीकृत आयोजनाले चाहिँ यो बागमतीको आफ्नो बाटो जुन छ त्यो बाटोलाई चाहिँ स्वतन्त्र रूपमा छोडिदिनु पर्यो र पर्खालहरू निर्माण गर्दा पनि इन्जिनियरहरू, पोख्त इन्जिनियरहरूले चाहिँ अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। अनि यो ठाउँमा पर्खाल लाउँदा चाहिँ यो बागमती नदीले चाहिँ मानवीय क्षति गर्दैन, भौतिक क्षति गर्दैन भन्ने चाहिँ गर्नु पर्यो।
खोलाको किनारामा बनाइएका भौतिक संरचनाहरू, बनाइएका संरचनाहरू जुन दक्षताको कमीले गर्दाखेरि यो समस्या आएको हो।
अध्ययन अनुसन्धान भएन के कहाँ चाहिँ बागमतीको किनारमा चाहिँ यो बस्ने यो चाहिँ सतलहरू बनाउँदा यो चाहिँ नि पुरातात्विक वस्तुहरू निर्माण गर्दा, पुनर्निर्माण गर्दा चाहिँ कहाँ चाहिँ बागमतीले भेट्दैन भनेर अध्ययन गर्नु पऱ्यो कि पहिला चाहिँ सूक्ष्म दृष्टिले हेर्नु पऱ्यो।
हजुर
अनि त्यो क्षति न्यूनीकरण गर्ने त यही हो नि त। जस्तो बागमती सभ्यता एकीकृत आयोजना, सहरी विकास विभाग, यो विभिन्न चाहिँ यो चाहिँ नेपाल सरकारका आधिकारिक जुन संस्था छन् तिनले गरेका लगानी गरे त अहिले खेर गयो नि त होइन। त्यस कारणले सतल बगायो, हरेक गर्यो, त्यसरी मानवीय क्षति भयो। त्यसरी यसलाई न्यूनीकरण गर्न त राम्रोसँग सूक्ष्म दृष्टिले अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
विष्णुमतीले थुनिने बित्तिकै यहाँ चाहिँ खतम भयो।
अब यो त हजुरको यो बागमती र विष्णुमतीको दोभान हो। त्यो विष्णुमती यताबाट आउने बित्तिकै बागमती नदी थुनिन्छ, उताको विष्णुमतीको प्रेसरले होइन।
हजुर
अब यो धोबी खोला पनि, यो सामाकोची खोला के अरे धोबी खोला पनि आउँछ होइन, मनोहरा खोला आउँछ, हनुमन्ते खोला आउँछ।
टरेको
यो तिनटै चारवटै खोला चाहिँ मनोहरा, हनुमन्ते, यो विष्णुमती, अब धोबी खोला आइहाल्यो होइन। यो चार पाँचवटा खोला चाहिँ एकै ठाउँबाट बग्छ के।
हजुर
कर्मनासा अनि टुकुचा।
अनि त्यसपछि यो विभिन्न पुरातात्विक नाम भएका खोलाहरू चाहिँ यो बागमतीमा मिश्रण हुन्छ। त्यस कारण यसलाई क्षति न्यूनीकरण गर्नलाई नेपाल सरकारको यो चाहिँ जुन नेपाल सरकारको चाहिँ जुन यो हेर्ने यो छ संस्था छ अथवा सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले चाहिँ सूक्ष्म अध्ययन गरेर यसलाई चाहिँ मानवीय क्षति, भौतिक क्षति होइन, यो चाहिँ क्षति न्यूनीकरण गर्न प्रयास गरोस् भन्ने चाहिँ मेरो चाहना छ। बिहान 6 बजीदेखि लागिरहेको छौँ।
हजुर
बिहान 6 बजीदेखि हाम्रो 2 बजीसम्म ड्युटी हुन्छ। अब हामी अहिले सामान्य रूपमा यहाँ भएका फोहोरहरू कलेक्सन गर्छौँ। अनि यो चाहिँ यो हिलोहरू चाहिँ पब्लिक आवत जावत गर्नेलाई सहजीकरण गर्नका लागि हामी यो गरिरहेछौँ। यो मठ मन्दिरको वरिपरि माटोहरू हिलोहरू चाहिँ सफा गरिरहेछौँ। अब हामीले चाहिँ यो पब्लिक टोयलेट हो, यो चाहिँ सफा गर्छौँ भोलि। अब यो पानी अहिले सम्भव भएन, यो चाहिँ फोहोरहरू एक ठाउँमा कलेक्सन गर्छौँ। अनि त्यसपछि हामी चाहिँ फेरि अर्को विष्णुमती नदीको किनारमा नि यस्तै छ भन्ने सुन्ने परिचालन गरेको छ। हजुर हजुर।
हजुर हजुर, त्यस्तो भइरहेछ, उहाँहरू पनि गर्दै हुनुहुन्छ।
मुख्य कुरा चाहिँ मलाई कस्तो लाग्छ भने यो कार्ययोजना गर्ने व्यक्तित्वहरूले चाहिँ अलि इमान्दारीपूर्वक गरिदिनु पर्यो होइन। यो झारा टार्ने यो चाहिँ पब्लिकको आँखा छल्ने मात्रै कार्ययोजना तर्जुमा गर्नु भएन। यो चाहिँ न्यूनीकरण गर्नका लागि चाहिँ एकदम इमान्दारिताको पनि आवश्यकता पर्छ। खाँचो पहिलो चाहिँ इमान्दारिताको आवश्यकता पर्छ र नेपाल सरकारले लगानी गरेको जुन लगानी छ, राष्ट्र बनाउन लगानी गरेको छ, त्यो चाहिँ सही ठाउँमा इमान्दारीपूर्वक सदुपयोग हुनु पर्यो कि। यो छरपष्ट दुई चारजना मोटाउने, दुई चारजना चाहिँ माथि पुग्ने गर्ने होइन, यो चाहिँ सत्य तथ्य एकदम इमान्दार रूपमा चाहिँ यो कार्ययोजना बनायो भने यस्तो मानवीय क्षति र भौतिक क्षति चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। यो त प्राकृतिक नियम हो नि, यसलाई त आकाशबाट पानी पर्नलाई हत्केलाले छेक्न सकिँदैन। अब यो बागमती नदी बग्नलाई उसको बाटो त आफूले तय गर्छ नि त, नदी नालाको बाटो आफ्नो तय गर्छ।
हो हो हो
त्यसै कारणले नदी नालाहरूलाई चाहिँ स्वतन्त्र रूपमा बग्न पाउनुपर्ने उसको अधिकार हो। त्यो चाहिँ अधिकार चाहिँ मानवीय यो मानव जनघनत्वले चाहिँ छेकिदिनु भएन। आफ्नो व्यक्तिगत स्वार्थका लागि यो बागमतीको सम्पत्तिलाई चाहिँ दोहन गरेर यो चाहिँ वारिपारी बस्दिनु भएन।
हजुर,
त्यस कारण यसलाई स्वतन्त्र बग्न दियो भने चाहिँ यो मानवीय क्षति र भौतिक क्षति चाहिँ न्यूनीकरण हुन्छ कि जस्तो मलाई लाग्छ। हजुर, म कृष्णप्रसाद ढुङ्गाना, म महानगरपालिकाको कर्मचारी हो।
हस् हस्, हजुरको शुभ नाम?
म चाहिँ 30औं वर्षदेखि महानगरपालिकामा कार्य गरिरहेको छु।
हजुर
त्यस कारण अहिले चाहिँ हामी चाहिँ यो यहाँ यो के भन्छ यसलाई चाहिँ टेकु दोभानदेखि यो थापथलीको पुलसम्म चाहिँ मेरो जिम्मेवारी छ।
हजुर
मैले चाहिँ यो प्लास्टिकका झोलाहरू, प्लास्टिकका बोतलहरू, यो फोहोरहरू, यो घाँस बढी भएका घाँसहरू काट्ने र महानगरपालिकाको ट्रान्सफर स्टेसनमा व्यवस्थापन गर्ने गर्दै आएको छु।
हजुर
म लगायत मेरो 10 जना टिम हुनुहुन्छ, विभिन्न महानगरपालिकाको विभिन्न सेक्टरमा अहिले क्रियाशील हुनुहुन्छ।
हजुर
उहाँहरू पनि अहिले महानगरपालिकाले यो चाहिँ 79 मङ्सिर 1 गतेदेखि 300 कर्मचारीहरूलाई रोजगार दिएको छ। उहाँहरू त्यही रोजगारको मध्ये पर्नुहुन्छ। यसरी हामी 10 जना टिमका लिडरहरू छौँ। यो लिडरहरूले आफ्नो सेक्टरमा इमान्दारीपूर्वक गरेका छौँ। अब यसलाई पनि अब यो भदौको 15सम्म पानी पर्छ नि त, यो भदौले झरी, यो साउने झरी, यसलाई त रोक्न सकिँदैन। त्यस कारण बागमतीले जति फोहोरहरू ल्याउँछ त्यसलाई फेरि हामी चाहिँ यो सबै मिलेर व्यवस्थापन गर्छौँ।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
घर पुरै डुब्यो अनि भएको सामानहरू सबै खेती भयो।
खासमा राति कति बजेतिर यो बाढी भित्र छिर्यो होइन?
राति 2 बजीबाट 1 बजीबाट बाढी आएको।
2 बजे छिर्यो।
अनि सामान सार्नु भ्याएन, आफू एक्लै सक्ने थिएन बुढी मान्छे, कोही टोलको मान्छे त्यतिखेर उठेको थिएन। 2 बजी टोलको मान्छेहरू उठे अनि त्यतिखेर बाबुहरूलाई बोलाएर लैजाउँ लैजाउँ भन्दा भन्दै खोला ह्वात ह्वातै आयो, डर लाग्यो। कति सामानहरू बाहिरको त सबै बगाएर लग्यो, कति खेती भयो सर, बच्चाहरू कलिलो लिएर। अनि के अरे यहाँ त बाढी आएर नि यसरी मैले यहाँ सबै रेखदेख गरेर बसेको यो यहाँ छ नि, पहिल्यैदेखि हामीले यहाँ सुगार सफा गर्ने सबै रेखदेख गरेर बसेको त 5 पुस्ता भयो, अहिलेसम्म त्यस्तो बाढी आएको थाहा छैन।
हजुर,
अहिले यो महिनामा चाहिँ 5चोटि के अरे 4चोटि आउँदा अहिलेको पालिमा चाहिँ सबै खेती आइरहेको छ।
प्रत्येक वर्ष यो समस्या आइरहेछ।
आए पनि यति अहिलेको पालिको जस्तो हानि चाहिँ भएको छैन, खेती भएको छैन।
जस्तो यसको लागि चाहिँ राज्यले के गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ?
रात सरकारले चाहिँ हेर्न पर्ने थियो सर, सरकारले किन हेर्न पर्दैन? पहिला यो खोला हो त्यो राम मन्दिर यहाँदेखि वारीदेखि यो मन्दिरदेखिबाट पारीको मन्दिरसम्म वार पारको थियो, यहीँ खोलाको पानी खाएको मैले।
यहीँ हुर्काएको, यहीँ बढाएर बच्चाहरू यो सबै रेखदेख गरेर बढाकुँडा गर्ने सबै गरेर बसेको। तर मैले 2 रुपियाँ दाम कतैबाट पनि चिया खर्च खाएको छैन। मैले जति दुःख सुख गरेर म बसेर खाएको छु त्यही हो। मेरो श्रीमान हुनुहुन्न, म एउटा महिलाले एउटा बालबच्चा पालेर यहाँ रेखदेख गरेर कुरेर बसेको छु। अब मन्दिर छ यहाँ यसरी अब सबै हेरिदियो है भनेको छ, अब हेरिदिनु त पऱ्यो, चोर चकेर आउला चोर्ला भनेर। अनि यो खोलाको पानी खाएर अहिलेको चाहिँ यो पर्खाल र पारीको पर्खालले गर्दाखेरि चाहिँ समस्या आयो, टोलै डुबाउने भयो। अहिले यो 4 वर्ष भयो होइन, यो पर्खाल आएको चाहिँ डिल, यो वारिपारिको डिल र पारीको डिलले गर्दा चाहिँ खोला सानो भयो, उसको जानु पर्ने बाटो पाएन, अनि जता पनि माथि पचलीसम्म जाने भयो खोला।
ए हजुर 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 हजुर।
धेरै समस्या चाहिँ यो घरमा आउँछ, यो चाहिँ हटाउन पर्ने थियो।
ए भन्न खोज्नुभएको तपाईँले खास के हो? हजुर
यसले गर्दा चाहिँ यो टोलमा समस्या आयो बाढी। उसको चाहिँ पानी छ नि जाने, पारीको राम मन्दिरको बाटो छ नि, त्यो पुलको बाटोबाट जाने, त्यो बाटो पानी जान पाउँथ्यो।
हजुर।
त्यहाँ त्यसरी पर्खाल हालिदिएपछि बिचमा कुलो जस्तो भयो, यताको पर्खाल दिएपछि झन् कुलो बिचमै भयो, अनि उसले आउने बाटो आउन नपाएर चाहिँ माथि माथि चढ्दै आएको। यो चाहिँ भर्खरै हालसालै भएको कुरा, यो बालेन सर आउनु भएपछि चाहिँ भएको कुरा यो, न पहिला चाहिँ हामीले गर्ने हो।
कहाँबाट
मैले यो
पानीले समस्याग्रस्त बनाएका ठाउँहरूमा चाहिँ महानगरको टिम पुगेको छ होइन?
हजुर हजुर हो।
उहाँहरूले तपाईँहरूलाई कस्तो कतिको सहज बनाइदिनु भएको छ अहिलेको अवस्थामा चाहिँ?
अब बिस्तारै बिस्तारै चाहिँ अहिले चाहिँ अब बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ, उहाँहरूले हेर्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। अब मैले पनि यस्तै धुलो गरेर नि यहीँ बुढी भएको हो होइन। 11 वर्षमा बिहे गरेर आएर यो घरभित्र पसेको मान्छे अहिले 56 वर्ष भइसक्यो।
हजुर।
अनि यतिखेरसम्म मैले सबै रेखदेख गरेर बसेको। अब त अहिले यहाँ बसेर यो मन्दिर हेरेर बस्न रेखदेख गर्नु पनि मलाई यो ठाउँमा छ नि खोलाले बगाएर लाल भने डर भइसक्यो। अनि त्यही भएर चाहिँ हजुर सहरमा बुझिदिनु, हेर्नु मेरो भएको धेरै खेती भयो मेरो।
देखेँ मैले अहिले यो अवस्था।
राज्यले चाहिँ दुःख बुझेर होइन, अब कहाँ अब यो समस्याबाट अन्त सारेर राखिदिनु हो कि यहीँ राखे पनि खोला नपर्ने व्यवस्था कहाँनिरबाट समस्या भएको रहेछ भने बुझिदिनुहुन्छ कि होइन, कसरी भएको छ।
हजुर
मेरो यत्रो दुःख सुख गरेर एकाल महिलाले जोडजाम गरेर घाँस पकाएर खाने ठाउँमा भएको भाँडाकुँडा नि सबै बोकेर लग्यो, भएको ओढ्ने ओछ्यानमा चतरसाथी जे भए पनि जोडजाम गरेको त्यो पनि सबै बगायो खोलाले, सबै भिज्यो।
हजुर
हजुर सरले देख्नुभयो कति नाल पानी, अझ बिहान चाहिँ यति यति थियो यहाँ, अझ यति थियो, अझ यो ढोकाबाट मैले बढाएर उता फालेको।
हजुर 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 हजुर
धेरै समस्या छ सर, यहाँ चाहिँ धेरै समस्या छ, धेरै नै। यहाँ पहिला यो टोलभरिको पहिला सोह्रै घरमा बाढी पर्ने भने फेरि यो घरमा पहिले यो बाटो सोझै आउँछ पानी, यहीँ आउँछ पानी। अनि म कहाँ जाउँ, कसरी म गरौँ, किनभने उहाँहरूले धेरै दुःख गरेर बसेको मान्छे रहेछ। महानगरले चाहिँ अब बालेन सरले चाहिँ मैले अस्ति पनि यसरी झुडेमा बोलेर पठाएको थिएँ होइन, बोलेको थिएँ, सर मलाई धेरै दुःख छ, एउटा कुटो कुटोहरू यहाँ चोक सफा गर्नलाई 2-4 वर्ष यसो चिया खर्च भने हेरिदिनु भयो हुन्थ्यो, एउटा म दुःख पाएको एउटा होइन यसो गरेर गरिराखेको छु भनेर भन्दैछ उहाँहरूलाई। अब भनेर त पठाएको छु, अहिलेसम्म थाहा छैन, 2 पैसा खर्च कताबाट आएको छैन। अब उहाँहरूलाई त कसरी भन्ने, अब एउटा कुचो छैन, उहाँहरू बढाउन आउनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ हामीले एउटा कुचो भइदिनु न, म पनि यहाँ सफा गर्छु भन्दैछ। उहाँहरूले चाहिँ अहिलेसम्म दिन्छु र भने पनि छैन, दिएको पनि छैन न आउने दिदीबहिनीहरूले, यहाँ आउने दाजुभाइहरूले।
हजुर
बालेन सरलाई धन्यवाद, बालेन सरले गर्दा चाहिँ यति भएर आएको यो व्यवस्थाहरू, यति सुगर सफा हुने, यो कुना काप्चा हेर्ने पठाउने उहाँ बालेन सरले गरेर भएको नगरपालिका टिममा आउनु।
हजुर। ल
मेरो आत्मादेखि धन्यवाद। मलाई पनि यस्तो यसरी भएको खेतीपेती भएर यसरी गयो होइन, उहाँहरूले हेरिदिनु भयो हुन्थ्यो, बुझिदिनु भयो हुन्थ्यो। एउटा कलिलो बालबच्चा लिएर एकल महिला यस्तो दुःख गरेर यत्रो सेवा गरेर मन्दिरमा बसेको रहेछ पहिल्यैदेखि भनेर 56 वर्ष भइसक्यो। अनि अहिले म भन्छु कि उहाँ आत्मादेखि नै उहाँलाई धन्यवाद, अझै पनि जित्न सक्नुभएको होस्। उहाँको सुगर सफा, उहाँको व्यवस्था, उहाँको काम देख्दै हेर्छ हामीले धेरै आशिष दिन्छौँ। म गर्छु भन्ने कोही पनि छैन। अब के अरे यस्तै कुरा हो भनेदेखि यसो 5-10 रुपियाँ कसैले यसो मन्दिरमा 1-2 रुपियाँ भनेर चढाएको छ भने मैले भ्याइ नभ्याइ दुःख सुख गरेर कम्मर दुखी अनि गरेर बडाकुँडा गरेर सफा गर्ने चाहिँ म हुन्छु। तर टिपटाप पार्ने चाहिँ टिप्न जो पनि आउँछन्, टिपिदिन्छन्।
हजुर
तर मैले यसो चिया खर्च हुन्छ कि भनेर हेर्न देख्दिनँ मैले। खेतीपाती धेरै भएको छ सर, बिन्ती छ मलाई, हेर्नु धेरै नोक्सान भयो। म एकल महिला छु, मैले कहाँ लैजाउँ, कसरी गर्ने, के गरेर ल्याएर बालबच्चालाई खाना खुवाउने, कसरी गर्ने हो सर, बुझिदिनु होला सर यो कुरा चाहिँ।
हुन्छ।
म बाले सर।
सम्बन्धित निकायमा पुग्छ यो कुरा तपाईँको।
हजुर हजुर, हस् सर, धन्यवाद सर, धन्यवाद।
हस् हस्।